साथीहरु, आजको यस भिडियोमा चाहिँ म तपाईहरुले कसरी यो जुन टिकटक लाइट छ, यो टिकटक लाइटबाट चाहिँ तपाईहरुले सजिलैसँग हजारौं पैसाहरू कमाउन सक्नुहुन्छ भन्ने कुरा चाहिँ यदि तपाईहरुलाई थाहा छैन भने आजको यस भिडियोमा म तपाईहरुलाई सिकाउन गइरहेको छु। यो जुन टिकटक लाइट छ, यो टिकटक लाइटबाट चाहिँ अब पैसाहरू धेरैभन्दा धेरै सजिलैसँग कमाउन सकिन्छ। अब कसरी कमाउने भन्दाखेरि सबभन्दा सुरुमा तपाईहरुले चाहिँ यो जुन गिफ्टो छ, यो गिफ्टोमा चाहिँ तपाईहरुले क्लिक गर्नुपर्ने हुन्छ। र साथीहरु, सिकाउनुभन्दा चाहिँ अगाडि एउटा हजुरहरूमाथि एउटा सानो रिक्वेस्ट छ। तपाईहरुले अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला, किनभने म तपाईहरुलाई यो लगायतका इन्फर्मेसनहरू चाहिँ निरन्तर रूपमा लिएर आइराख्नेछु। यहाँनिर चाहिँ अहिले पैसा भनेको चाहिँ यो जुन 67 एन देखिराख्नु भएको छ, यो चाहिँ 67 रुपियाँ पैसा छ। र यो चाहिँ अब यहाँनिर अब जतिसुकै पैसा भए पनि हैन, 20,000 30,000 अथवा लाख रुपियाँ भए पनि चाहिँ तपाईहरुले यो पेपेबाट चाहिँ कसरी सजिलैसँग ट्रान्सफर गर्न सक्नुहुन्छ भन्ने कुरा पनि मैले भिडियोमा बनाएको छ, सर्च गर्नुहोला। र यसबाट चाहिँ अब कसरी चाहिँ अब धेरैभन्दा धेरै पैसा कमाउन सकिन्छ भन्दाखेरि यो जुन अप्सनहरू यहाँ तपाईँ देखिराख्नु भएको छ है, यहाँनिर भनिएको छ है, यो भनेको चाहिँ अब तपाईहरुले दुईजना मान्छे लाई चाहिँ तपाईहरुले यो लिङ्क ट्रान्सफर गरिदिनु भयो भने तपाईहरुले यसमा 20,000 कमाउन सक्नुहुन्छ भनेर यहाँनिर लेखिएको छ। र यहाँनिर चाहिँ यो टाइम पनि तोकिएको छ है। यो टाइम तोकिएको भित्रमा चाहिँ अब तपाईहरुले दुईजनासम्मलाई चाहिँ अब टिकटक लाइट सेयर गरेर अझै पनि केही प्रोसेसहरू हुन्छ, त्यो प्रोसेस चाहिँ अब तपाईहरु मार्फत गराइदिनु भयो भने तपाईहरुले 20,000 सम्म इन्कम गर्न सक्नुहुन्छ दुईजना मान्छेलाई लिङ्क गराए बापत। र यो भनेको चाहिँ सिर्फ जापानको मोबाइलमा मात्र हुन्छ। यदि कुनै जापानको मोबाइलमा चाहिँ अलरेडी टिकटक लाइट अलरेडी इन्स्टल गरिसकेको छ भने चाहिँ त्यो हुँदैन। जो चाहिँ अब एकदमै नयाँ नयाँ हुन्छ नि, जसले चाहिँ अहिलेसम्म टिकटक लाइट ओपनै गरेको छैन हैन, हो त्यस्तो मोबाइलहरूमा मात्र चाहिँ तपाईहरुले इन्कम गर्न सक्नुहुन्छ, अर्निङ गर्न सक्नुहुन्छ। र यहाँबाट चाहिँ तपाईहरुले सेयर गरे बापत चाहिँ एकजना बराबर चाहिँ 5000 एन पाउन सक्नुहुन्छ, यो छ है। र यहाँबाट चाहिँ पैसा यहाँबाट चाहिँ यो जुन लिङ्क छ, यो लिङ्क चाहिँ अब सेयर गर्दाखेरि चाहिँ तपाईँले पनि 5000 पाउनुहुन्छ र साथीले पनि 5000 प्राप्त गर्नेछ है। यहाँ देख्न सक्नुहुन्छ है, आनातागा भनेको चाहिँ यो तपाईँ हो र ओ तोमोदाचीगा भनेको चाहिँ यो चाहिँ साथी हो। र यो थिचिसके पछाडि चाहिँ तपाईँ मेसेन्जरबाट पनि लिङ्क सेयर गर्न सक्नुहुन्छ, लाइनबाट पनि यो लिङ्क सेयर गर्न सक्नुहुन्छ, एसएमएसद्वारा पनि लिङ्क सेयर गर्न सक्नुहुन्छ है। जति पनि अप्सनहरू तपाईँ देखिराख्नु भएको छ है, यो सबैबाट चाहिँ तपाईँहरूले लिङ्कहरू सजिलैसँग सेयर गर्न सक्नुहुन्छ। र अब यसबाट चाहिँ कसरी सेयर गर्ने त, यो जुन दुईजना मान्छेलाई ट्रान्सफर गरे बापत 20,000को एन देखाएको छ, यो चाहिँ कसरी गर्ने भन्दाखेरि यसमा थिच्नुभयो भने यसमा पनि यस्तै अप्सन आउँछ है। अनि यहाँदेखि गएर अब यहाँदेखि तपाईँ जसलाई पनि ट्रान्सफर गर्न सक्नुहुन्छ है। जस्तै यहाँदेखि अब म यहाँदेखि एकजनालाई लिङ्क सेयर गरिदिन्छु। मैले उसलाई लिङ्क सेयर गरिदिएँ, त्योभन्दा अगाडि म उसलाई लिङ्क सेयर गरिदिन्छु हैन। अब यहाँदेखि गइसके पछाडि चाहिँ अब के गर्ने त, त्यो प्रोसेसहरू पनि म तपाईँहरूलाई सिकाइदिन्छु हैन। त्यस पछाडि चाहिँ यहाँदेखि म मेसेन्जरमा गएर यहाँदेखि गयो भने यस्तो अप्सन आउँछ है। यहाँदेखि चाहिँ अब यसमा क्लिक गर्नुभयो भने यसमा क्लिक गर्दाखेरि चाहिँ अब यस प्रकारको अप्सन आउँछ सिधै, यहाँ देख्न सक्नुहुन्छ है। र यहाँबाट चाहिँ यो जुन सुरु भन्ने अप्सन हुन्छ, यो सुरुमा क्लिक गर्नुहोला। सुरुमा क्लिक गरेपछि यहाँदेखि कन्टिन्यू भन्ने अप्सन आउँछ, कन्टिन्यूमा क्लिक गर्नुहोला। र यदि तपाईँहरूको मोबाइलमा त टिकटक लाइट ओपन गरेको छैन भने सिधै यहाँनिर डाउनलोड भनेर आउनेछ। मेरो त अलरेडी गरिसकेको छ, त्यही भएर यसलाई म सिधै ओपन गर्छु।
Big Ben.
त्यस पछाडि यहाँदेखि गिफ्टोमा गएर चाहिँ यहाँको जुन अप्सन हुन्छ, जस्तै यहाँको जुन अप्सन हुन्छ यहाँनिर चाहिँ अब अलरेडी मैले यो गरिसकेको छु, त्यही भएर चाहिँ यहाँनिर यस्तो देखाएको छ, नभए यहाँनिर चाहिँ रातो चिन्ह देखाउँछ।
जस्तै यहाँनिर यस्तो चिन्ह देखाएको छ, यस्तै यहाँनिर चिन्ह देखाएको छ। जस्तै यहाँदेखि मैले क्लिक गरेँ भने यो जुन अघि ओरेन्जी कलरको यो जुन देखाएको थियो, अहिले सेतो कलर देखाएको छ नि होइन, हो यस्तै यहाँनिर पनि अगाडि चाहिँ अब ओरेन्जी कलरको देखाएको हुन्छ। र यो जुन देखिराख्नु भएको छ है, 1 दिन, 2 दिन, 3 दिन, यो 7 दिनसम्मको यो जुन प्रोसेस हुन्छ, यो प्रोसेस गरिसके पछाडि मात्र तपाईँले अनि यो तपाईँले कुन साथीलाई लिङ्क पठाउनु भएको थियो त्यो साथीले चाहिँ टिकटक लाइट मार्फत चाहिँ धेरैभन्दा धेरै पैसाहरू यो तरिकाले चाहिँ सजिलैसँग कमाउन सक्छन्। र यो जुन छ यो भनेको चाहिँ अब यो चाहिँ अब तपाईँले 3 चोटिसम्म सर्च गर्नुभयो भने पनि यहाँदेखि तपाईँहरूले 300 पोइन्ट जति पाउनुहुन्छ। र यो भनेको चाहिँ अब नयाँ नयाँमा चाहिँ यहाँनिर भनेको अब 7000 8000 सम्मको चाहिँ यहाँ पोइन्टहरू यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ है, जसमा चाहिँ अब यो भिडियोहरू हेरिराख्यो भने यो तपाईँको पोइन्ट बढ्ने हुन्छ। यसबाट पनि तपाईँहरूले सजिलैसँग पैसा कमाउन सक्नुहुन्छ। अब म चाहिँ के गर्छु भन्दाखेरि यो जुन यो पोइन्ट पाउनको लागि चाहिँ यो सबै भरिनुपर्ने हुन्छ होइन, 180 मिनटसम्म चाहिँ अब हेर्नुपर्ने हुन्छ। म चाहिँ के गर्छु भन्दाखेरि सिधै यो जुन भिडियोहरू हुन्छ नि होइन, यो जुन भिडियोहरू हुन्छ है, यो जुन भिडियोहरू हुन्छ है, यो जुन भिडियोहरू हुन्छ यो भिडियो चाहिँ म यसलाई यत्तिकै छोडिदिन्छु। र यहाँदेखि यो जुन देखिराख्नु भएको छ है, यहाँबाट चाहिँ तपाईँको कोइनहरू बन्दै बन्दै जाने हो यहाँबाट है। फेरि यहाँदेखि +3 पोइन्ट होइन, यसरी यसरी चाहिँ सजिलैसँग पोइन्टहरू बढ्दै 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 जान्छ। यो तरिकाले चाहिँ म अर्निङ गर्दैछु। र मैले अर्निङ चाहिँ अब अहिले कतिसम्म गरिसकेँ भन्दाखेरि चाहिँ यहाँ म तपाईँलाई पेपेमा चाहिँ देखाउँछु। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ है, पेपेमा चाहिँ भनेको चाहिँ अहिले मेरो एक्चुअली ब्यालेन्स चाहिँ कति छ भन्दाखेरि दिए गएर यहाँदेखि भने चाहिँ अहिले मेरो 4740 रुपियाँ ब्यालेन्स है। यो तरिकाले चाहिँ अब सजिलैसँग तपाईँहरूले जति पनि टिकटक लाइटमा पैसा छ, टिकटक लाइटको पैसाहरू तपाईँले यसमा ट्रान्सफर गरेर सजिलैसँग युज गर्न सक्नुहुन्छ। जस्तै अब यहाँनिर चाहिँ पेपेमा चाहिँ भनेको यो सुपातिर चाहिँ अलिक नचल्ने रहेछ, यो भनेको चाहिँ अब 7-11तिर चल्ने रहेछ। र त्यहाँनिर चाहिँ अब पेपेमा ट्रान्सफर गरिसके पछाडि ब्यालेन्स यसरी देखाइसके पछाडि स्क्यान गर्यो भने मात्रै हुने रहेछ। तर यदि तपाईँहरूको यो अफ छ भने चाहिँ अब तपाईँहरूको हुँदैन होइन। र स्क्यान गर्ने बेलामा चाहिँ यो जुन पोइन्ट छ यो पोइन्टलाई चाहिँ अन गर्नु होला, पेपे पोइन्टलाई चाहिँ यसलाई अन गरेर गर्नुभयो भने मात्र 7-11बाट चाहिँ यो स्क्यानिङ हुनेछ, नभए हुँदैन है साथीहरू। यस्तै छ है यो टिकटक लाइटबाट चाहिँ अब तपाईँहरूले सेयर गरेर यो तरिकाले चाहिँ अब तपाईँले धेरैभन्दा धेरै पैसाहरू कमाउन सक्नुहुन्छ। भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट लेखिदिनु होला, साथीहरूमा चाहिँ यो भिडियोलाई सेयर गरिदिनु होला। र अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा र च्यानललाई पनि सब्सक्राइब गरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। आउने अर्को भिडियोमा म फेरि तपाईँको लागि यस्तै यस्तै भिडियोहरू निरन्तर रूपमा लिएर आउनेछु। आजको यो भिडियोमा म तपाईँहरूलाई यति सिकाउँदै यो भिडियोबाट बिदा हुन्छु। धन्यवाद।